안녕하세요, नमस्ते। धनगढी एडुपल नेपालद्वारा सञ्चालित अन्ना सरको बेसिक 90 डेज कोरियन क्लासमा आज पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सदा झैँ आज पनि नेक्स्ट डेको भिडियो लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। आज हामी रहेका छौँ डे 8 मा। हिजो हामीले कोरियन भाषामा रहेका आधारभूत उच्चारणहरू पढ्दैछौँ। आधारभूत उच्चारणमा हामीले 1 नम्बर नियम पढ्यौँ भने 2 नम्बर नियम बाँकी नै छ। 2 नम्बर नियमलाई हामी आजको दिनमा कभर गर्नेछौँ है त। ल, धेरै कुरा नगरेर हामी आजको कक्षा सुरु गर्न गइरहेका छौँ। के छ हामीहरूको विषयवस्तु, हामी टपिकमा गएर हेर्छौँ है त। ल, खिबोन फारम आधारभूत उच्चारण हामीले हिजो 1 नम्बर पढेका थियौँ। 1 नम्बरमा चाहिँ के थियो त? गद बज। के चाहिँ ग द ब ज शब्दको सुरुमा आउँदा चाहिँ ख थ फ छ हुन्छ भनेको थिएँ, जुन चाहिँ डुप्लिकेट ख थ फ छ हुन्छ भनेर मैले तपाईलाई देखाएको थिएँ। चाहिँ अनि दुईटा ख थ फ छ मध्येमा पनि उच्चारणमा के फरक छ भन्ने कुरा पनि मैले तपाईलाई भनेको थिएँ। ओरिजिनलवाला ख थ फ छ चाहिँ मुखबाट हावा ज्यादा हुन्छ, अलि छिटो उच्चारण बुझिन्छ भनेपछि चाहिँ डुप्लिकेट ग द ब ज चाहिँ अलि बिस्तारै उच्चारण हुन्छ अनि अलि हावा पनि मुखबाट कम आएको हुन्छ। यति चाहिँ हामी फरक भेट्टाउन सक्छौँ त्यसमा चाहिँ है त। ल, त्यस्तै अब आज हामीहरूको छ 2 नम्बर। 2 नम्बर जसलाई भन्छ फाच्छिम। हामीहरूले चाहिँ हिजो चार्ट हेर्दाखेरि चार्टको लास्टतिर थियो नि हैन, लास्टको भागमा थियो नि हैन, फाच्छिम अथवा तल लेखेको थिए, त्यही नियम आज हो। हिजो चाहिँ हामीहरूले त्यो चार्टको चाहिँ सुरुवातको कुरा हेरेका थियौँ भने गद बज बिचको वाला त हामीले सुरुकै दिन याद गऱ्यौँ, जुन दिन व्यञ्जन पढेका थियौँ त्यो दिन त्यो नियम या त्यो गद बज सिरियल याद गरिसकेका थियौँ। हिजो चाहिँ त्यो चार्टको सुरु भएको कुरालाई चाहिँ सुरुमा गद बज ख थ फ छ हुन्छ भनेको थिएँ। आज चाहिँ त्यही चार्टको चाहिँ लास्टतिरको भागको चाहिँ आजको नियममा कभर गर्छ, जसलाई चाहिँ फाच्छिम भनिन्छ। फाच्छिम भनेको तल झुन्डिएको व्यञ्जनलाई मैले ल यहाँ चाहिँ फाच्छिम भनेर लेखेको छ। अब यसलाई लेखेको छ, यो हिजो ब शब्दको सुरुमा आउँदाखेरि के हुन्छ, फ उच्चारण भनेको थियो, फसँग आ जोडियो आ, फा भयो, के भयो त फा। अब यो द शब्दको तल झुन्डिया छ फाच्छिममा हो, त्यसैलाई नै यसैलाई नै फाच्छिम भन्ने हो के। अनि फात भयो। अब छसँग इ छि, अनि यो मसँग अ म, फाच्छिम भयो। अब के भयो त यो फाच्छिम भन्ने उच्चारण आयो, फाच्छिम है हो। अब जो यही फाच्छिम, यो जो तल यिन झुन्डिएका दुईटा व्यञ्जन छन् नि द र म हो, यो द र म फाच्छिममा जाँदाखेरि पनि व्यञ्जनहरूको उच्चारण परिवर्तन हुन्छ। त्यो के के व्यञ्जनहरूलाई परिवर्तन हुन्छ त्यो कुरा हामी चाहिँ हेर्छौँ आज है। हो, ल, तल झुन्डिएको व्यञ्जन फाच्छिम केलाई भन्ने रहेछ त? तल झुन्डिएका व्यञ्जनहरू कतिवटा छन् त? 16वटा। मैले 3वटा मिश्रित व्यञ्जन चाहिँ फाच्छिममा आउँदैन भनेको थिएँ, 19 टोटल व्यञ्जन थिए हाम्रा भने 3टा आउँदैन भने बचे 16वटा। ग न द र म ब स अ ज सबै है। ल, अनि त्यस्तै ल यहाँनिर के लेखिया छ त? कोरियन भाषामा आधा उच्चारण गर्नुपर्ने व्यञ्जनलाई, कस्तो व्यञ्जनलाई? जुन व्यञ्जनको उच्चारण आधा गर्नुपर्छ त्यस्तो व्यञ्जन, त्यस्तो उच्चारण गर्नुपर्ने व्यञ्जनलाई के गरिन्छ त? तल झुन्डाएर लेखिन्छ। के गरेर लेखिन्छ? तल झुन्डाएर लेखिन्छ, जसलाई कोरियन भाषामा फाच्छिम भनेर भनिन्छ। जसलाई के भनिन्छ त? फाच्छिम है। ल, हामी नेपालीमा चाहिँ केही केही शब्दहरू मात्र छन् जसको तल चाहिँ झुन्डाएर हामी लेख्न सक्छौँ, तर बाँकी धेरै जस्तो हामीहरू खासै तल झुन्डाएर लेख्ने नेपालीको पनि त्यति सिस्टम छैन। तर कुनै कुनै व्यञ्जनहरूलाई त हामी पनि झुन्डाएर लेख्छौँ है, जस्तै पारीपट्टि होइन, अनि यो पट्टि भन्दाखेरि पारीपट्टि, यो आधा ट तल झुन्डियो यसमा पनि होइन। अब यसलाई लेख्दाखेरि हामी त यसरी पनि लेखिदिन सक्छौँ, कहिले यसरी आधा ट गरेर टी लेखिदिन पनि सक्छौँ होइन। तर कोरियनमा यसरी लेख्न मिल्दैन। कोरियनमा यसरी आधा उच्चारण गर्नुपर्नेलाई तलै झुन्डाएर लेखिन्छ, त्यसमा कहिले पनि स्वर जोडिएको हुँदैन। फेरि के हुन्छ त? तपाईँले चाहिँ यहाँनिर यो हेर्दाखेरि यो फाच्छिम भन्ने शब्द, के शब्द? फाच्छिम है। ए फाच्छिम, यो फात फात भइहाल्यो, अनि यो छमा इ छिम। अब यसलाई यसरी दुई भागमा हेर्दाखेरि माथि भएको व्यञ्जनमा स्वर जोडिया छ, तल भएका फाच्छिममा भएका व्यञ्जन, अब यसलाई यी दुईटा व्यञ्जनहरू, यो दुईटा व्यञ्जनलाई नै फाच्छिम भन्ने हो है। यो फाच्छिम भनेको शब्द नै इम्पोर्टेन्ट छ, तपाईलाई ग्रामरभरि फाच्छिम फाच्छिम भनेर सताउँछु मैले है।
फाच्छिम भनेको के रहेछ त? तल झुन्डिएका व्यञ्जन, स्वर होइन फेरि व्यञ्जन, व्यञ्जन के हुन् त? तल झुन्डिएका व्यञ्जन, कन्सोनेन्ट है, व्यञ्जन। यी फाच्छिम भनेको तल झुन्डिएका व्यञ्जनहरू। यो माथि चाहिँ जो यो माथि भएका व्यञ्जनहरूमा स्वर जोडिया छ हैन, तल झुन्डिएकोमा स्वर जोडिया छैन। कोरियन भाषा लेख्दाखेरि तपाईले ध्यान दिनुपर्ने कुरा यो पनि छ कि फाच्छिममा झुन्डिएका व्यञ्जनमा कहिले स्वर जोडिएको हुँदैन र माथि लेखिएका व्यञ्जनमा स्वर नजोडिएको व्यञ्जन कुनै पनि हुन सक्दैन। यो दुईटा कुरालाई चाहिँ ध्यान दिनु होला है। ल के छ त यहाँ? माथि लेखिएका व्यञ्जन है, त्यसमा बिना स्वर नजोडेर त्यहाँ लेख्न मिल्दैन है। यसरी यो बिना स्वर जोडेर हैन, अनि यहाँ तल यसका व्यञ्जनमा यसरी जोडेर यो छमा यसमा चाहिँ यसरी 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 कहिले पनि लेख्न मिल्दैन है। स्वर जोडिएका व्यञ्जनहरू जहिले पनि माथि हुनु पर्यो, नजोडिएका व्यञ्जन जहिले पनि तल हुनु पर्यो। यो चाहिँ कोरियन भाषा लेख्ने स्ट्यान्डर्ड यही नै हो है त। ल फेरि अब माथि स्वर जोडिया छ भने त्यसको उच्चारण त पूर्ण हुने भयो, यससँग स्वर जोडिया छैन भने यो व्यञ्जनको उच्चारण के हुने भयो त? जहिले पनि आधा नै हुने भयो, जसलाई कोरियन भाषामा फाच्छिम भनेर बुझ्न सकिन्छ, जसलाई कोरियन भाषामा बुझ्न सकिन्छ हैन, फाच्छिम भनिन्छ। कोरियन भाषामा के भनिन्छ? फाच्छिम भनिन्छ है। यो द को त उच्चारण आयो, आधा आयो, यो म को उच्चारण पनि आधा आयो, यहाँ खुट्टो काटेको छ, फाच्छिम भन्नु पर्यो। के भन्नु पर्यो? फाच्छिम। ल यही कुरा हो तपाईले बुझ्नुपर्ने मेन भनेको। ल तल झुन्डिएका व्यञ्जनलाई फाच्छिम भनिन्छ। यसलाई पनि बुझिहाल्ने कोसिस गर्नु होला है। कोरियन भाषामा आधा उच्चारण गर्नुपर्ने व्यञ्जनलाई तल झुन्डाएर लेखिन्छ, जसलाई फाच्छिम भनिन्छ है। ल यी फाच्छिम कति प्रकारका छन् त? 16 प्रकारका। मैले भने 3टा चाहिँ फाच्छिममा आउँदैन, 19वटा, 14वटा आधारभूत, 5वटा मिश्रित गरेर 14 5 19, 19मा चाहिँ के हो त? 3वटा फाच्छिममा आउँदैन। के के थियो त? डबल ब को प फाच्छिममा आउँदैन, डबल ज फाच्छिममा आउँदैन, डबल the फाच्छिममा आउँदैन। यो 3टा बाहेक अरू सबै फाच्छिममा आउने भए है। अर्को छ एउटा खेप फाच्छिम। अब यो खेप फाच्छिम भनेको डबल फाच्छिम हो। यो चाहिँ के हो त? डबल फाच्छिम। अब यो डबल फाच्छिम भनेको कस्तो हो त? यो भनेको के हो त? यो र भयो, यो क भयो, यो र भयो र अनि यो ब भयो, स भयो। यो दुईटा व्यञ्जन फाच्छिममा झुन्डे कन्डिसन हो। यसलाई चाहिँ यो केही छैन। यो हामीले पहिला यो 16वटा व्यञ्जन फाच्छिममा आउने कन्डिसन बुझ्यो भने त्योभन्दा इजी छ यो। त्यो बुझ्यो भने यो आफै बुझिन्छ है। त्यो भएर अहिले फोकस केमा जानु पर्यो? फोकस केमा जानु पर्यो भने यो 16वटा फाच्छिममा एक नम्बरमा है। ल यसलाई त हामी पछि नियमको लास्ट दिनमा पढ्छौँ, नियमको लास्ट दिनमा पढ्छौँ है। ल फाच्छिम भनेको 16वटा छन्। यो 16वटालाई चाहिँ तपाईले चाहिँ यहाँ मैले चार्ट लिस्ट बनाएर राखिदिएको छु। यसलाई चाहिँ तपाईले पहिला याद गर्नु पर्यो। ल के गर्नु पर्यो? यसलाई याद गर्नु पर्यो। ल यति कुरा याद गर्यो भने फाच्छिमको नियम पुग्यो। हामीलाई यति कुरा मात्रै चाहिएको हो फाच्छिममा है। यसलाई याद त्यो चार्टबाट लास्टतिरको त्यो लिस्टलाई चाहिँ हेरेर याद गर्नु र यो याद गर्नु एउटै कुरा हो। त्यो चार्टबाट निकालेकै कुरा यो पनि हो। अब यो 6वटा पोइन्ट छ। यो 6वटा पोइन्टलाई तपाईले याद गरिदिनु भयो भने फाच्छिम नियम तपाईलाई उत्तिकै सजिलो भइहाल्यो है। यी फाच्छिम 16वटा छन्। 3 2 5 6 7 8 9 10 11 12 13 14 15 अनि एउटा 16, 16वटा व्यञ्जन यहाँ छन्। ल तपाईले एक नम्बरमा के गर्नु पर्यो? ग ख क फाच्छिममा झुन्डिए के उच्चारण हुने रहेछ? तिनटैको क। ग फाच्छिममा जाओस्, ख फाच्छिममा जाओस्, क फाच्छिममा जाओस्, तिनटै फाच्छिममा गयो भने क हुन्छ है। तिनटै फाच्छिममा गयो भने के हुन्छ त? क हुन्छ। अनि ब र फ, ब र फ फाच्छिममा गए उच्चारण के हुन्छ? प हुन्छ।
त्यस्तै द र थ, के के द र थ, स र स, ज र छ अनि एउटा ह चाहिँ फाछिममा गयो भने त हुन्छ। यहाँ त हुने व्यञ्जन धेरै छन् है। यो त हुने व्यञ्जनलाई चाहिँ स्पेसल याद गर्ने। द थ स स ज छ अनि ह चाहिँ फाछिममा गयो भने त। अनि यसमा याद गर्नुपर्ने धेरै केही पनि छैन, यो 1 2 3टालाई याद गरिदियो भने फाछिमको नियमै बुझिहाल्यो। अरू के छ त? अब यो चाहिँ तल झुन्डियो ङ भइहाल्ने हो, यो र ल भइहाल्ने हो, अनि न र ममा परिवर्तन हुँदैन, यति यो तिनवटा कुरा हो। अनि ग ख क फाछिममा गयो क, ब र फ फाछिममा गयो प, द थ स स ज छ ह फाछिममा गयो त भइहाल्यो। मेन इम्पोर्टेन्ट यहाँनिर छन् तिनवटा, बाँकी त अब के सजिलै छ, न र म परिवर्तन भएन। यो चाहिँ यसको शब्दको सुरुमा बिचमा आउँदाखेरि ध्वनि हुँदैन, जुन स्वर जोडियो त्यही फाछिममा जाँदाखेरि मात्र मैले भनेको थिएँ स्पेसल कन्डिसनमा यसको उच्चारण ङ हुन्छ। यी फाछिममा गएको बेला ङ, अझ चुम्बकवाला बाँकी नै छ, चुम्बक हामी पछि हेर्छौँ हैन। यी फाछिममा गयो ङ, अनि यो र चाहिँ ल भइहाल्यो, शब्दको सुरुमा पनि ल, तल फाछिममा गए पनि ल भइहाल्यो है। ल अब यो तिनटालाई है, यो 6 पोइन्टलाई याद गर्ने है। केलाई याद गर्ने? यो 6 पोइन्टलाई याद गर्ने है। ल यो 6वटा पोइन्टलाई ग ख क फाछिममा जाँदा क, ब फ फाछिममा जाँदा प, द थ स स ज छ फाछिममा जाँदाखेरि त, र ल, ङ को ङ, न को न, म को म। यो चाहिँ तपाईहरुले याद गर्नु पर्यो। एउटा यसमा चाहिँ थोरै बुझ्नुपर्ने कुरा चाहिँ छ, त्यो कुरा चाहिँ म बुझाइदिन्छु। तपाईहरुले चाहिँ मैले के भनेको थिएँ त ग द ब ज, फेरि कुरा निकाल्छु म ग द ब ज को है। ए ग द ब ज। अब एउटा कन्डिसन यो के भएको थियो त, यो शब्दको सुरुमा आउँदा यसको उच्चारण ख, यसको थ, यसको फ अनि यसको छ भएको थियो हैन एउटा। अनि दुईटा हामीले यसमा पढेका के थियौँ त, यो चाहिँ ग द ब जबाट मिश्रित व्यञ्जन पनि बन्छ भनेको थियौँ। ग त प च अनि एउटा चाहिँ अर्को थियो स को चाहिँ डबल स हैन। यो चाहिँ अलि हामीले थोरै ग द ब ज अनि एउटा स मिश्रित व्यञ्जन पनि बनेको थियो। यी ग द ब ज शब्दको सुरुमा आउँदा ख थ फ छ भएको थियो, अनि ग द ब जबाट मिश्रित व्यञ्जन पनि बनेको थियो, अनि यही ग द ब जबाट, यो ग द ब जबाट फेरि ओरिजिनल ख थ फ छ पनि बनेको हुन्छ। तपाईलाई यो पनि बुझाइदिन्छु म। ग द ब ज, यो ग द ब जमा एउटा एउटा स्ट्रोक थप्यो भने, एउटा लाइन थप्यो भने ओरिजिनल ख थ फ छ पनि बन्छ के। ए यो गमा चाहिँ एउटा लाइन थप्यो मैले, ख भयो कि भएन? ए यो दमा चाहिँ मैले एउटा लाइन थपेँ, थ भयो कि भएन? यो ब भन्ने यस्तो छ, यो ब को यो बिचको लाइनलाई चाहिँ हामीले तल राखिदियौँ हैन, अनि माथिबाट एउटा लाइन थपिदियौँ भने फ भयो कि भएन त? ल त्यस्तै यो जमा एउटा माथि सानो लाइन थपिदियौँ भने छ भयो कि भएन त? ए भइहाल्यो। भन्नुको मतलब यो ग द ब जबाट, यो ग द ब जबाट क त प च पनि बन्ने रहेछ हैन। यो ग द ब अनि ज है। ए ग द ब जबाट क त प च पनि बन्ने रहेछ, ग द ब जबाट ओरिजिनल ख थ फ छ पनि बन्ने रहेछ। भन्नुको मतलब के भयो त भन्दाखेरि, ल अब यो भन्नुको मतलब के हो त भन्दा, ल अब चाहिँ यहाँनिर बुझ्दाखेरि के छ त, यो गबाट है, गबाट ख पनि बन्दो रहेछ, गबाट क पनि बन्दो रहेछ, अनि दबाट थ पनि बन्दो रहेछ, दबाट त पनि बन्दो रहेछ, बबाट फ पनि बन्दो रहेछ, अनि यस्तो वाला फ हैन, बबाट प पनि बन्दो रहेछ, अनि जबाट अनि छ पनि बन्दो रहेछ, अनि च पनि बन्दो रहेछ है। अनि सबाट अरू के बिचको बन्दैन, सिधै मिश्रित व्यञ्जन बन्दो रहेछ। यो ग द ब ज अनि एउटा स है, यो सलाई हामीले यहाँ राख्यौँ अनि ग द ब ज यहाँ छ है। ल यी अब यहाँनिर हेर्दाखेरि तपाईको मैले के भने यो द ब ज के यो द ब ज फाछिममा आउँदैन, के आउँदैन त?
फाछिममा आउँदैन है, फाछिममा आउँदैन। गबाट बनेका तिनटै व्यञ्जन, केबाट बनेका तिनटै व्यञ्जन? गबाट बनेका तिनटै व्यञ्जन फाछिममा आउँदाखेरि क उच्चारण हुने भयो। के हुने भयो त? गबाट बनेका तिनटै व्यञ्जन फाछिममा जाँदाखेरि क उच्चारण हुने भयो है। भुल्ने होइन है। अनि यो द र थबाट बनेका, के केबाट? द र थबाट बनेका है। ल यो द र थबाट बनेका, अब यो त त फाछिममा आउँदैन हैन। ए त त के हो त? यो त भन्ने कुरा फेरि के हो त? यो फाछिममा आउँदैन। ए है, गबाट बनेका तिनटै व्यञ्जनको उच्चारण क, द र थ फाछिममा जाँदाखेरि यसको उच्चारण फेरि के हुने भयो? यो फाछिममा आउँदैन। द र थ, यो त चाहिँ फाछिममा आएन, यो द र थ, द र थ बच्यो, यो दुइटै फाछिममा आउँदाखेरि उच्चारण के हुने भयो? त हुने भयो है। ल यसलाई चाहिँ थोरै यता मिलाएर लेखौँ है, अलिकता त्यहाँनिर चित्त बुझेन है त। ल ग द ब ज अनि स, यसलाई अलि छोडौँ। यो गबाट के बन्दो रहेछ? ख, एउटा स्टप थप्यो भने, दमा एउटा स्टप थप्यो भने, बमा एउटा स्टप थप्यो भने फ, यस्तो गर्यो। यो बिचकोलाई तल राख्यो, माथिकोलाई माथि राखिदियो, फ भइहाल्यो। अनि यो जमा चाहिँ एउटा सानो स्टप थप्यो, छ भइहाल्यो। अनि सको चाहिँ बिचको चाहिँ बन्दैन, केही छैन। ल यो गको मिश्रित व्यञ्जन क बन्यो, दको मिश्रित व्यञ्जन त बन्यो, अनि फ डबल ब को प बन्यो, डबल ज को च बन्यो, डबल स को स बन्यो है। ए अब चाहिँ तपाईले यहाँनिर हेर्दाखेरि कबाट बन्ने व्यञ्जन है, कबाट बन्ने व्यञ्जन सबै फाछिममा जाँदाखेरि क उच्चारण, गबाट बन्ने सबै व्यञ्जन फाछिममा जाँदाखेरि क उच्चारण, अनि यो दबाट बन्ने सबै व्यञ्जन, दबाट बन्ने सबै व्यञ्जन फाछिममा जाँदाखेरि त उच्चारण हुने भयो। तर यो डबल द चाहिँ मैले भने तिनटा चाहिँ फाछिममा आउँदैनन्। के के फाछिममा आउँदैनन् त? यो तिनटा चाहिँ फाछिममा आउँदैनन् हैन, यिनलाई छोडेर बाँकी जम्मै। अब यो ब र फ के के चाहिँ ब र फ चाहिँ फाछिममा जाँदाखेरि पनि के हुने भयो त? प उच्चारण हुने भयो हैन। यो ज र छ वाला चाहिँ फाछिममा जाँदाखेरि यसको पनि त उच्चारण हुने भयो हैन। अनि स र स, अब अनि स र स यसको बिचको छैन, स र स फाछिममा जाँदाखेरि पनि त उच्चारण भयो। ल हेर्नुहोस् यहाँनिर यति ग द ब ज व्यञ्जनलाई तपाईँले निहालेर हेर्ने हो भने यहाँ फाछिम पनि यहीँ बुझ्नुहुन्छ, एक नम्बर नियम। अब यो यहाँ यसरी यो ठाडो रूपमा हेरिदिउँ, यो ग द ब ज, यहाँ सलाई छोडिदिउँ होइन, स त उस्तै पनि छ उस्तै पनि छ। यो ग द ब ज चाहिँ शब्दको सुरुमा आउँदा यसलाई हामी ख भन्ने भयौँ, यो दलाई चाहिँ थ भन्ने भयौँ, बलाई फ भन्ने भयौँ, जलाई चाहिँ छ भन्ने भयौँ है। यसरी पनि बुझ्न सकिन्छ है त। के भन्ने भयो त? यो ठाडो रूपमा ग द ब जलाई हेर्दाखेरि चाहिँ एक नम्बर नियम ख थ फ छ भनिन्छ। अनि त्यस्तै यस्तो तेर्सोमा हेर्दाखेरि चाहिँ गबाट बन्ने कतिवटा व्यञ्जन थियो त? गबाट ख पनि बन्यो, क पनि बन्यो, तिनटै व्यञ्जन फाछिममा गयो भने क, दबाट थ बन्यो, त बन्यो। अब द र थ दुइटै, अब त त फाछिममा आउँदैन, अब यो डबल दको त त फाछिममा आउँदैन होइन। अब यो नआएपछि यो दुइटै द थबाट बन्ने दुइटै व्यञ्जनहरू फाछिममा गयो, त भइहाल्यो। अब बबाट ब पनि बन्यो, फ पनि बन्यो, प पनि बन्यो, तर यो डबल ब मिश्रित व्यञ्जन फाछिममा यो आउँदैन, बच्यो ब र फ, ब र फ फाछिममा जाँदाखेरि प उच्चारण हुने भयो। अब जबाट छ पनि बन्छ, च पनि बन्छ, च फाछिममा आउँदैन, बच्यो ज र छ, यो दुइटै फाछिममा जाँदाखेरि त बन्यो। यो स र स फाछिममा जाँदाखेरि त बन्यो। अब यहाँनिर तपाईँ हेर्दाखेरि ग ख क फाछिममा जाँदाखेरि क पहिलो कुरा आयो होइन। यो ब र फ फाछिममा जाँदाखेरि प, अनि यो द थ, यो द थ, त्यस्तै स स, यो स स, अनि ज छ, यो ज छ, अनि यो ह चाहिँ के हो त? कहिले साइलेन्ट पनि हुन्छ, कहिले त पनि हुन्छ। यो ह चाहिँ बिचको वाला हो। यो मेनली रूपमा यो छवटा द थ स स ज छ फाछिममा जाँदाखेरि त भइहाल्यो, सकिहाल्यो। यति यो तिनवटा कुरालाई याद गर्यो भने पुग्यो। र ग द ब जलाई, ग द ब ज सलाई, ग ज ब ज सलाई बुझे पनि पुगिहाल्यो है। यसरी तपाईँले यसलाई पनि बुझ्न सक्नुहुन्छ, यसरी जहाँबाट बुझे पनि तपाईँले यसलाई याद गर्नु पर्यो है त। ल यसलाई चाहिँ तपाईँहरू वर्ड मिनिङ याद गर्ने, के गर्ने, राख्ने। हामी चाहिँ तल अब नियममा जान्छौँ है। नियम अब एक एक नियमलाई यो छवटा यो एक नियममा केही शब्दार्थहरू, दुई नियम, तीन नियम, चार नियम, पाँच नियम, छ नियम, सबैका एक एक शब्दार्थहरू हामी त्यसमा केही शब्दार्थहरू लिएर आएका छौँ। त्यो शब्दार्थहरूलाई खाली ठाउँ भर्ने, याद गर्ने प्र्याक्टिस हामी तल गर्छौँ है त। ल ल शब्दको तल फाच्छिममा ग ख क आउँदा एक नम्बर गबाट बनेका तिनटै व्यञ्जन के हो त? यो गबाट ख बन्यो, क बन्यो, यो तिनटै फाच्छिममा तल झुन्डिएर, कहाँ चाहिँ तल झुन्डिएर आउँदा सबैको उच्चारण के गर्नु पर्यो? क हुनु पर्यो। अब तल झुन्डिएर तपाईँले गलाई देख्नुभयो, खलाई देख्नुभयो, कलाई तल झुन्डिएको देख्नुभयो भने उच्चारण के गरिदिने? क गरिदिने, पुगिहाल्यो, सजिलो छ हैन त? ल ए यो कुरा इम्पोर्टेन्ट हो। यो नेपालीमा लेखेको कुरालाई जहिले पनि या अलिकता चाहिँ माथिकोलाई याद गर्यो भने यो आफै याद भइहाल्छ। ग ख क फाच्छिममा जाँदा क, शब्दको तल फाच्छिममा, फाच्छिम भनेको फेरि के हो त? तल झुन्डिएको व्यञ्जन, फाच्छिम तल झुन्डिएको व्यञ्जन है। फाच्छिम भनेको के हो त? तल झुन्डिएको व्यञ्जन है। फाच्छिम भनेको तल झुन्डिएको व्यञ्जन। म यो फाच्छिम शब्दलाई पनि इम्पोर्टेन्ट दिइरहेको छु यहाँनिर, फाच्छिम भन्ने शब्दलाई पनि है। यसलाई चाहिँ उच्चारण के आउने भयो? फाच्छिम है। उच्चारण चाहिँ फाच्छिम, अनि त्यसको अर्थ चाहिँ तल झुन्डिएको व्यञ्जन जसको उच्चारण आधा हुन्छ, जसमा स्वर जोडिएको हुँदैन। यति कुरा चाहिँ बुझ्नु पर्यो है। ल फाच्छिम भनेको तल झुन्डिएको व्यञ्जन जसमा स्वर जोडिएको हुँदैन, जसमा स्वर जोडिएको हुँदैन अनि जसको उच्चारण के हुन्छ त? आधा हुन्छ। जसको उच्चारण के हुन्छ? आधा हुन्छ है। यसरी बुझ्नु पर्यो फाच्छिम भन्ने शब्दलाई मात्र। फाच्छिम भनेको तल झुन्डिएको व्यञ्जन जसमा स्वर जोडिएको हुँदैन, जसको उच्चारण के हुन्छ? आधा हुन्छ। ल त्यसमा चाहिँ के छ त? ग ख क, गबाट बन्ने तिनटै व्यञ्जन चाहिँ फाच्छिममा आयो भने उच्चारण के हुने भयो? क हुने भयो। ल ए अब यो शब्दको सुरुमा स्वर वर्णवाला छ, जुन स्वर छ त्यही उच्चारण गर्ने। अनि के भन्नु पर्यो? याक, य अ य या भयो हैन, आ या, अनि यो ग को उच्चारण क हुनु पर्यो, याक। अनि त्यस्तै यो ना, न प्लस आ ना, यो डबल क जाओस्, ग जाओस्, ख जाओस्, उच्चारण आधा क, यहाँ स्वर जोडिया छैन, स प्लस इ सी, नाक्सी है। फ, यो ब शब्दको सुरुमा आयो फ। अब एक नम्बर नियमलाई यहाँ भुल्ने होइन है। हिजो पढेको हामीले ग द ब ज शब्दको सुरुमा आउँछ, ख थ फ छ हुन्छ, यहाँ आएर त्यो भुलिँदैन। त्यो मैले भनिसकेँ, कोरियन भाषाभरि जहाँसुकै त्यसलाई देख्नुहोस्, ग द ब जबाट शब्द सुरु भइरहेछ भने ख थ फ छ उच्चारण है। ए फबाट सुरु भयो फ, अब फबाट चाहिँ यहाँ फाच्छिममा तल के छ त? क छ, फ प्लस ए फे, अनि गलाई चाहिँ क भन्नु पर्यो, फेक, आधा क, फेक, फेक भनेको 100। अनि यो ग शब्द डबल व्यञ्जन, मिश्रित व्यञ्जन शब्दको सुरुमा आयो सिङ्गल उच्चारण, अनि कसँग ओ जोडियो को, यो के भयो त? को। अनि यो ग शब्दको तल आयो, तल आयो भने के हुनु पर्यो? ग को उच्चारण ग ख क तल आउँदा क, कोक है। ल यसरी यसलाई खाली ठाउँ भर्ने है त, खाली ठाउँ भर्ने। ल बाँकी हामी तल हेर्छौँ है, पछि लास्टमा फेरि म गरेर देखाउने नै छु। ल दोस्रो नियम छ शब्दको तल फाच्छिममा ब फ झुन्डिएर आउँदा है। ल यसलाई चाहिँ खाली ठाउँ भर्नको लागि यो चाहिँ लिइहाल्नुहोस्। ल हामी अगाडि बढ्छौँ। के छ? शब्दको तल फाच्छिममा, के को तल फाच्छिममा? शब्दको तल फाच्छिममा तल झुन्डिएर आउँदा ब र फ, के को? बबाट बन्ने दुईटा व्यञ्जन झुन्डिएर आउँदा दुवैको उच्चारण के गरिन्छ त? आधा प गरिन्छ अरे है। ल यसलाई पनि के भन्नु पर्यो? यो इ स्वर व्यञ्जन भयो, इ सँग इ, अनि यो बलाई ब नभनेर प भन्नु पर्यो। फ पनि भन्न मिलेन, ब भन्न पनि मिलेन, प भन्नु पर्यो, इप। अनि यो ब शब्दको सुरुमा आयो, यसलाई फ भन्नु पर्यो, फसँग आ जोडियो फा। अनि यहाँ चाहिँ ब भन्ने चाहिँ बिचमा आउँदाखेरि थियो, पछाडि जाँदाखेरि थियो, ब भन्ने छैन, तल झुन्डियो, तल झुन्डिएको बलाई हामीले प भन्नु पर्यो, फाप भन्नु पर्यो, आधा प है, फाप, फाप भनेको भात। यसरी ल यसलाई पनि खाली ठाउँ भर्ने है त। ल यो फ भए पनि यसलाई पनि इप भन्ने, अब आधा प, यो फलाई पनि प भन्ने इप है। ल ल यसलाई पनि खाली ठाउँ भर्नको लागि लिइहाल्नुहोस् है। ल अब सबैभन्दा यहाँनिर इम्पोर्टेन्ट पनि यही हो, सबभन्दा गाह्रो पनि यही हो। यति बुझ्यो भने हामीहरूको कोरियन भाषा यही नि, यसले चाहिँ सजिलो बनाउँछ है। अब यहाँ के छ त, the the अनि एउटा ज अनि एउटा स, यो तिनवटा व्यञ्जनबाट बन्ने अक्षरहरू फाच्छिममा आयो भने सबैको उच्चारण त हुन्छ हैन। अनि यो दबाट मिश्रित व्यञ्जन बन्ने त्यो फाच्छिममा आउँदैन, ज पनि च फाच्छिममा आउँदैन, बच्यो द र थ, ज र छ, अनि स को चाहिँ मिश्रित व्यञ्जन फाच्छिममा आउँछ, डबल स फाच्छिममा आउँछ, सबैको त। अब दबाट द र थ बन्यो, जबाट ज र छ बन्यो, सबाट स बन्यो हैन। यहाँबाट यो बन्यो, यहाँबाट यो बन्यो, यहाँबाट यो बन्यो हैन। यसरी यो तिनटैको चाहिँ आउँदाखेरि हामीहरू सबैको उच्चारण त गर्नु पर्यो। अनि याद गर्नु पर्यो द थ स स ज छ ह फाच्छिममा आउँदा सबैको उच्चारण त हुन्छ। शब्दको तल फाच्छिममा द थ स स ज छ ह झुन्डिएर आउँदा सबैको उच्चारण त। अब यो ग शब्दको सुरुमा आयो ख भन्नु पर्यो, खसँग ओ जोडियो खो, अनि यो द फाच्छिममा आयो, यो द फाच्छिममा आयो, के भन्नु पर्यो त भन्नु पर्यो, खोत, खोत भनेको तुरुन्तै है। जस्तै अब यहाँनिर छ छे छ, यो ज शब्दको सुरुमा आयो छ भन्नु पर्यो, यसलाई के भन्नु पर्यो छ, छसँग ए जोडियो छे, अनि यो मसँग इ मी, अनि यो अमा इ जोडियो इ इ, अनि यो स तल झुन्डिएर आयो आधा त, अनि दसँग आ हो। अब यहाँनिर आउँदाखेरि चाहिँ अलिकता तपाईको चाहिँ फरक छ है। यो 4 नम्बर नियम पनि लाग्नेवाला छ है। 4 नम्बर हामीले पढेका छैनौँ, तर यो चाहिँ यो त हुने व्यञ्जन आए लगत्तै ग द ब ज स आयो भने क त प च स मा उच्चारण गर्नुपर्ने हुन्छ। अहिले हामी चाहिँ यो पछाडिको दलाई चाहिँ किन उच्चारण त्यस्तो भयो भन्नेमा अलिकता 4 नम्बर नियममा गएर बुझ्नुहुन्छ, तर अहिलेको नियममा चाहिँ यो स चाहिँ त हुने हो है। ल यसमा चाहिँ छे मी इ भयो हैन, यो डबल स फाच्छिममा झुन्डियो त, अनि यो दलाई पनि हामीले ता गर्नु पर्यो, त प्लस आ ता, छेमी ता, यस्तो उच्चारण हुने हो। ल अहिलेको तपाईको फोकस यो त भएको हैन, यो 4 नम्बर नियममा पढ्छौँ। कति नम्बर नियममा पढ्छौँ? 4 नम्बर नियममा। यो द किन त उच्चारण भयो भन्ने कुरा 4 नम्बर नियममा पढ्छौँ है। ल त्यस्तै अब अर्को छ यहाँनिर यो म प्लस आ मा हैन, यो ज तल झुन्डियो त त भयो, यो द पनि ता भयो, माता भयो है। यो किन त भयो त, यो पनि हामी 4 नम्बर नियममा पढ्छौँ। अनि अहिलेको फोकस भनेको हामीहरूको यसमा माता है। यसरी अब एउटा चाहिँ ह, यो ह आइसक्यो भनेपछि यो छो, ज शब्दको सुरुमा आयो छो, अनि यो ह तल फाच्छिममा आयो आधा त, अनि हसँग the cross भयो थ हुने भयो, छोथा हुने भयो। अब यो किन थ भयो त हामी 3 नम्बर नियममा पढ्छौँ। कति नम्बर नियममा? अहिले चाहिँ यो ह चाहिँ त उच्चारण भएको हामीहरूको फोकस हो है। ल यसरी चाहिँ खाली ठाउँ भर्ने, यो दलाई पनि त भन्ने, यो दलाई पनि त भन्ने, यो हसँग भएकोलाई थ भन्ने, बाँकीमा चाहिँ केही छैन है। यो दलाई पनि त भनेर राख्नु होला, यो दलाई पनि त भनेर राख्नु होला, यो दलाई थ भनेर राख्नु होला, अनि यो दलाई त भन्नु होला। बाँकी आफ्नो छँदैछ। यो नियमहरू चाहिँ 3 र 4 नम्बरमा हामी कभर हुने नियमहरू हुन् है। ल यसलाई पनि खाली ठाउँ भरेर राख्नुहोस् है, खाली ठाउँ भर्नु होला। ल म चाहिँ खाली ठाउँ भर्नको लागि तपाईँलाई खाली गरेर दिन्छु। ल यसलाई स्क्रिनसट लिनुहुन्छ, जे गर्नुहुन्छ, किताब चाहिन्छ भने अवश्य पनि वाट्सएपमा चाहिँ मेसेज गर्नु होला है। ल त्यस्तै छ यहाँनिर चाहिँ शब्दको तल फाच्छिममा ल झुन्डिएर आउँदा उच्चारण ल गरिन्छ। अब यो चाहिँ 5 नम्बरमा हामी यहाँ पुगिसक्यौँ। अब चाहिँ रलाई ल भन्नु पर्यो, भइहाल्यो।
यहाँनिर केही पनि छैन। ए शब्दको तल फाच्छिममा ल झुन्डिएर आउँदा उच्चारण के गरिन्छ त? ल गरिन्छ भन्छ। अब यो ससँग आ मिश्रित व्यञ्जन शब्दको सुरुमा आउँदा सिङ्गल उच्चारण, स प्लस आ सा भइहाल्यो, अनि ल साल है। अनि त्यस्तै यो ख प्लस आ खा, अनि ल खाल, यसरी यसलाई पनि खाली ठाउँ भर्ने है त। ल त्यस्तै एउटा 5 नम्बरमा छौँ हामी। यो चाहिँ गोलोवाला बिना ध्वनिवाला व्यञ्जन फाच्छिममा झुन्डिएर आउँदा चाहिँ के हुने भयो त? ङ उच्चारण हुने भयो। के हुने भयो त? ङ, नको तोप्ली ङ हैन। शब्दको तल फाच्छिममा यो झुन्डिएर आउँदाखेरि के हुने भयो त? ङ उच्चारण गरिने भयो। ए अनि यो ब शब्दको सुरुमा आयो, यसलाई के भन्नु पर्यो? फ भन्नु पर्यो। फ प्लस आ फा, अनि यसलाई ङ फाङ भयो हैन। अनि त्यस्तै स प्लस आ सा, अनि यो भइहाल्यो, अनि यो यसलाई ङ भन्नु पर्यो, सायोङ, यसरी है। ल यसलाई पनि खाली ठाउँ भर्ने है त। ल खाली ठाउँ भर्ने, खाली ठाउँ भर्ने, खाली ठाउँ भर्ने है। ल आफै खाली ठाउँ फर्स्ट चाहिँ आफू ट्राई गर्नु पर्यो, फर्स्ट आफ्नोबाट ट्राई हुनु पर्यो हैन। हिन्ट चाहिँ मैले दिइरहेको छु, त्यही हिन्ट अनुसारले खाली ठाउँ भर्नु पर्यो है। ल त्यस्तै शब्दको तल फाच्छिममा नम झुन्डिएर आउँदा के आउँदा? शब्दको तल फाच्छिममा नम झुन्डिएर आउँदा उच्चारण नम नै गरिन्छ, यसमा कुनै परिवर्तन हुँदैन। यसमा के हुँदैन त? कुनै परिवर्तन हुँदैन भन्छ है। ल अब चाहिँ ल हेरौँ। अब यसमा चाहिँ यो न पनि न को न र म को न को न नै हुने भयो हैन। अनि ल न को न नै हुने भयो, म को म नै हुने भयो है। न को न नै, म को म नै उच्चारण हुने भयो है। के भन्नु भयो? नसँग उ जोडियो नु, अनि न फाच्छिममा आयो नुन, अनि स प्लस इ सी, ग प्लस आ गा, अनि न चाहिँ तल झुन्डियो सिगान। त्यस्तै अनि य, य प्लस य, अनि ज प्लस उ जु, अनि म तल आयो य जुम। यसरी खाली ठाउँ भर्नु पर्यो है। ल यहाँसम्म तपाईँले पहिला खाली ठाउँ भर्ने यसरी है, खाली ठाउँ भर्ने। ल खाली ठाउँ भर्ने, म माथिदेखि भरेर ल्याउँछु। हामी यहाँसम्म पढ्छौँ। यति पढे लगतै यो लगतै पढी लगतै अनि बल्ल यहाँ आएर चुम्बकको कुरा हामीले पढ्नुपर्छ। ल पहिला हामीलाई चाहिँ यसको उच्चारण यो हुन्छ भन्ने चाहिँ यहाँबाट हेरौँ। ल एक नम्बरबाट है, म खाली ठाउँ भर्छु, तपाईँहरू चेक गर्दै जाने है। ल के छ? शब्दको तल फाच्छिममा ग ख क झुन्डिएर आउँदा सबैको उच्चारण क गरिन्छ। के गरिन्छ? क। यसले य प्लस या याक, याक। नाक्सी, ना प्लस आ ना, आधा ग को क, अनि स प्लस इ सी नाक्सी, फ प्लस ए फे, अनि ग तल झुन्डियो क फेक, फेक भनेको 100, अनि गमा ओ कमा ओ को, अनि ग तल झुन्डियो क कोक, अनि छ प्लस ए छे, अनि ग तल झुन्डियो क्य छेक, अनि वे ओ प्लस इ वे, ओ प्लस इ वे, अनि ग प्लस उ गु, अनि क तल झुन्डियो वे गुक है, यस्तो उच्चारण हुने भयो। अनि फ प्लस उ फु, अनि अ, अनि ख तल झुन्डियो क फुअक भयो, अनि फ प्लस आ फा, डबल ग तल झुन्डियो क उच्चारण फाक, म प्लस ओ मो, अनि ग तल झुन्डियो क मोक। ल पढेर हेरौँ। याक, याक भनेको औषधि, याक भनेको औषधि, नाक्सी, नाक्सी भनेको बल्छी, माछा मार्नलाई खेल्नेवाला बल्छी हैन। त्यस्तै फेक, फेक भनेको 100, कोक, कोक भनेको अनिवार्य, छेक, छेक, छेक भनेको किताब, वेगुक, वेगुक, वेगुक भनेको विदेश, फुअक, फुअक भनेको भान्सा, फुअक भनेको भान्सा, फाक भनेको बाहिर, फाक भनेको बाहिर, मोक भनेको घाँटी। ल यसलाई चेक गर्ने है। हामी अर्को 2 नम्बरमा जान्छौँ। मैले तपाईँले 1 नम्बर नियममा भन्यो, बार बार भन्ने कुरा त हुँदैन होला, बुझिहाल्नुहुन्छ होला। जो पनि रेगुलर रूपमा हेर्दै हुनुहुन्छ उहाँले चाहिँ बुझ्नुहुन्छ होला। जो पनि नयाँ आउनुभएको छ उहाँले पनि के हो त सुरुदेखि हेर्ने है। सुरुदेखि हेर्दाखेरि तपाईँलाई धेरै कुराहरू बुझिन्छ। ल एकचोटि होइन दुई तीनचोटि खाली ठाउँ भर्ने अभ्यास गर्ने, अनि त्यो पछि चाहिँ वर्ड मिनिङलाई रट्ने। वर्ड मिनिङ पनि मैले चाहिँ कोरियनबाट नेपाली, नेपाली टु कोरियन रट्नलाई मैले भनेको छु। अनि एकचोटि याद भइसक्यो भने त्यसलाई कन्टिन्युसली रूपमा एक हप्तासम्म हेर्नुहोस्, त्यो पनि मैले तपाईँलाई भनिसकेको छु है। ल चेक गर्नुभयो होला जस्तो लाग्छ। हामी तल जान्छौँ अर्को नियममा है। ल त्यस्तै अर्को छ शब्दको तल फाच्छिममा। के को तल फाच्छिममा? शब्दको तल फाच्छिममा, फाच्छिम तल झुन्डिएर आउँदा ब र फ झुन्डिएर आउँदा दुवैको उच्चारण के गरिने भयो? प गरिन्छ अरे, दुवैको उच्चारण प। अब यहाँ चाहिँ स्वरवर्ण छ इ, अनि ब चाहिँ प हुने भयो इप। यो पनि स्वरवर्ण छ इ, यो फलाई पनि प उच्चारण गर्नु पर्यो, प इप। अब तपाईँले यहाँनिर ध्यान दिने, अब चाहिँ किताब पढ्दाखेरि ब वाला फ छ, ब वाला प छ भने मुख हुने भयो, फ वाला प छ भने पात हुने भयो है। त्यस्तै फाप, यसलाई के भन्नु पर्यो? फ प्लस फा प्लस आ फा, यो ब शब्दको सुरुमा आयो फ हुने भयो, फसँग आ जोडियो फा, यो ब तल झुन्डियो प, फाप, फाप भनेको भात। अनि आप है, आप भनेको अगाडि, अनि छ प्लस इ छि, ज शब्दको सुरुमा आयो छ छि, बलाई प छिप भनेको घर, यप, यप भनेको छेउ है। यसरी है, यस्तो हुनु पर्यो। ल चेक गरिहाल्नुहोस्। इप, इप, इप भनेको मुख, इप, इप भनेको पात, फाप, फाप भनेको भात, अनि त्यस्तै आप, आप भनेको अगाडि, छिप, छिप भनेको घर, यप, यप भनेको छेउ, यप भनेको के हो त? छेउ है। ल ल यसलाई पनि चेक गर्नु होला। हामी अगाडि बढ्छौँ। ल अब मेन यही हो है। मैले तपाईँलाई भनेको थिएँ यहाँनिर चाहिँ अलि 3 र 4 नम्बर नियमका एक दुई शब्दहरू यहाँ पनि छन्। अब अगाडि पढ्नुपर्ने यहाँ आइरहेछ। अब सबै चाहिँ एकैचोटि भेटिँदैन है। कोरियन भाषामा धेरै अलिकता नियम नै अलिकता गाह्रो कुरा हो, तर नियममा पनि तपाईँले धेरै होइन, 1 र 2लाई त तपाईँले आधारभूत हो भनेपछि त एकदमै महत्त्व दिनु पर्यो। त्यसको साथसाथै 3 र 4लाई पनि अलिकता अरू नियमभन्दा 3 र 4लाई ध्यान दिनु पर्यो। अनि बाँकी नियमहरूको चाहिँ तपाईँले वर्ड मिनिङ याद गर्यो भने पनि तपाईँलाई किताबमा सहज हुँदै गइहाल्छ है त। ल शब्दको तल फाच्छिममा द थ स स ज छ ह झुन्डिएर आउँदा सबैको उच्चारण के गर्नु पर्यो? हामीले त गर्नु पर्यो। सबैको उच्चारण के गर्नु पर्यो? त गर्नु पर्यो। जस्तै अब यहाँनिर के भयो त? ख, यो ग शब्दको सुरुमा आयो ख भन्नु पर्यो, ख प्लस ओ खो हुने भयो। के हुने भयो? खो। अनि त खो, द तल गयो त भन्नु पर्यो हैन। अनि ख शब्दको ग शब्दको सुरुमा आयो ख, ख प्लस आ खा, अनि यो थलाई हामी त भन्छौँ खात्ता, अनि यो दलाई पनि त भन्यौँ। हामीले 4 नम्बर नियममा यसलाई हामी कभर गर्छौँ। कति नम्बर नियममा? खोत भइहाल्यो, अनि यो चाहिँ खात्ता है। यसलाई हामी 4 नम्बर नियममा कभर गर्छौँ। यो दको किन उच्चारण त भयो भन्ने कुरा है। ल यो पनि के भयो त? इ, अनि यो डबल स चाहिँ फाच्छिममा गयो त, आधा त हुने भयो। अनि यो दलाई पनि हामी 4 नम्बर नियममा गर्छौँ, यसको पनि त हुने भयो। इत्ता, इत्ता भनेको छ। अनि यो मसँग आ मा, यो ज भयो त भयो, यो दको पनि 4 नम्बर नियममा हामी कभर गर्छौँ। मात्ता के भयो त? मात्ता भनेको मिल्नु। त्यस्तै न, न प्लस अ न, ह को आधा उच्चारण त, द को उच्चारण थ हुने भयो। नथा, यसलाई हामी 3 नम्बर नियममा यसको किन द को थ भयो भन्ने कुरा 3 नम्बर नियममा बुझ्छौँ है त। ल त्यस्तै अर्को छ फ प्लस ब शब्दको सुरुमा आयो फ भन्नु पर्यो, फसँग आ जोडियो फा, यो द चाहिँ फाछिममा आयो त भन्नु पर्यो, अनि यो दलाई पनि त भन्नु पर्यो फात्ता। यसलाई पनि हामी 4 नम्बर नियममा यो द को किन त भयो भन्ने 4 नम्बर नियममा हेर्छौँ है। ल यो ओ ओ ओ ओ भइहाल्यो, अनि यो स तल झुन्डिएर आयो त ओत, आधा त ओत भनेको कपडा, अनि छ प्लस इ छ प्लस ए छे, अनि म प्लस इ मी, अनि यहाँ चाहिँ इत्ता, इत्ता यहाँ पनि छ, यहाँ पनि इत्ता छ, यही इत्तालाई त्यहाँ राखिदिने छेमी इत्ता है। त्यस्तै फित, फित भनेको के भयो त? यो छे इत्ता भनेको छ होइन कि हुनु हो है, हुनु हो चाहिँ यो पछि परिवर्तन भएर छमा जाने हो है त। ल त्यस्तै फित, फित भन्ने छ यहाँ, फित भनेको के हो त? प्रकाशको फसँग इ फी, अनि यो छ चाहिँ तल झुन्डियो त फित, फित भनेको प्रकाशको किरण। अनि छो, छ प्लस ओ छो, अनि ह को आधा त, अनि द को चाहिँ थ हुने भयो छोथा। यो किन भयो भन्दा 3 नम्बर नियममा हामी द को थ किन भयो त भन्दा हामी 3 नम्बर नियममा यो पछिको नियममा हेर्छौँ है त। त्यस्तै अनि फसँग आ फा, अनि यो थलाई चाहिँ हामीले त भन्नु पर्यो, यो थ चाहिँ फाछिममा गयो त फात हैन। अनि यो फ प्लस इ फी, अनि यो स तल गयो फित, फित भनेको काइयो, स तल जाँदाखेरि त भइहाल्यो हैन। त्यस्तै न प्लस आ ना, अनि यो जलाई चाहिँ त भयो नात भयो। अनि को, क प्लस ओ को, अनि यो छ तल आयो आधा त हुने भयो कोत, कोत भनेको फुल। ल यसरी चेक गर्नु होला है त। ल केही केही नियमहरू छन् जो हामी 3-4 मा गएर हामी हेर्छौँ। ल चेक गर्नु होला। ल खोत, खोत भनेको तुरुन्तै, खात्ता, खात्ता भनेको उस्तै हुनु, इत्ता भनेको हुनु, इत्ता भनेको हुनु, मात्ता भनेको मिल्नु, मात्ता भनेको मिल्नु, नत्था भनेको राख्नु, नत्था भनेको राख्नु, फात्ता भनेको पाउनु, फात्ता भनेको पाउनु, ओत भनेको कपडा, ओत भनेको कपडा, छेमी इत्ता भनेको रमाइलो हुनु, छेमी इत्ता भनेको रमाइलो हुनु, फित, फित भनेको प्रकाशको किरण, फित भनेको प्रकाशको किरण, अनि छोत्था भनेको राम्रो हुनु, छोत्था भनेको राम्रो हुनु, त्यस्तै फात भनेको बारी, फात भनेको बारी, फित भनेको काइयो, फित भनेको काइयो, नात भनेको दिन, नात भनेको दिन, कोत भनेको फुल, कोत भनेको फुल है। ल खाली ठाउँ भर्ने पनि 3-4 पटक, अनि वर्ड मिनिङ पनि याद गर्ने, अब बार बार भनिराख्नु पर्ने जरुरी त छैन होला जस्तो लाग्छ है त। ल हामी अगाडि अर्को नियममा जान्छौँ। त्यस्तै छ शब्दको तल फाछिममा ल झुन्डिएर आउँदा, के आउँदा? शब्दको तल फाछिममा ल झुन्डिएर, र झुन्डिएर आउँदा ल उच्चारण गरिन्छ भन्छ। के भन्छ? शब्दको तल फाछिममा ल झुन्डिएर आउँदा हैन ल उच्चारण गरिन्छ। के उच्चारण गरिन्छ त? ल उच्चारण गरिन्छ अरे है। स प्लस आ सा, अनि यसलाई आधा ल साल, अनि म प्लस उ मु, अनि यसलाई आधा ल मूल। त्यस्तै थ प्लस शब्दको सुरुमा द आयो थ, थ प्लस आ था, अनि यसलाई ल थाल। स प्लस उ सु, अनि आधा ल ल सुल है। ख प्लस आ खा, अनि आधा ल खाल, अनि स प्लस आ सा, अनि आधा ल साल है। यस्तो हुनु पर्यो हैन त। ल चेक गर्ने है त। ल साल, साल, चामल। अब यहाँनिर हेर्दाखेरि डबल स वाला साल छ, यहाँ सिङ्गल सालवाला छ, त्यसलाई पनि ध्यान दिनु होला है। ल स प्लस साल, साल, चामल। मूल, मूल भनेको पानी। थाल, थाल भनेको महिना अथवा चन्द्रमा पनि हुन्छ है त, चन्द्रमा। सुल, सुल भनेको रक्सी। खाल, खाल भनेको चक्कु। त्यस्तै साल, साल भनेको उमेर। हानसाल 1 वर्ष, 2 वर्ष, 3 वर्ष भयो भन्दाखेरि साल, यसरी उमेर भन्दाखेरि पनि प्रयोग हुने भयो है त।
ल यसलाई चेक गर्नुभयो। हामी तलको उसमा जान्छौँ। शब्दको तल फाच्छिममा, ल है खाली ठाउँ भर्नुको लागि त्यसको लिइहाल्नुहोस्। ल के छ त? शब्दको तल फाच्छिममा यो ङ झुन्डिएर आउँदा उच्चारण ङ गरिन्छ है। त्यो बिना ध्वनिवाला व्यञ्जन आउँदा फाच्छिममा आउँदा चाहिँ उच्चारण के हुनु पर्यो त? ङ उच्चारण हुनु पर्यो है त। ल यो ब शब्दको सुरुमा आयो, बलाई के भन्ने? फ भन्ने है। एक नम्बर नियमलाई छोडेर अगाडि बढेर कामै छैन है। अब चाहिँ अब अगाडि बढ्दाखेरि दुई नम्बर नियमलाई छोडेर फेरि अगाडि बढेर काम छैन। त्यही भएर त एक नम्बर र दुई नम्बर आधारभूत उच्चारण भयो, जसले चाहिँ 70-75% कोरियन भाषालाई कभर गर्छ भन्नुको कारण त्यही हो है त। ल ब शब्दको सुरुमा आयो फ, फ प्लस आ फा, अनि यसलाई ङ भन्नु पर्यो फाङ है। त्यस्तै यो इ भइहाल्यो, स प्लस आ सा, अनि यो तल झुन्डियो इसाङ। त्यस्तै ख प्लस आ, यो ग शब्दको सुरुमा आयो ख प्लस आ खा, यसलाई ङ खाङ। अनि स प्लस आ सा, अनि यो, अनि यसलाई चाहिँ आधा ङ भन्नु पर्यो सायोङ। अनि प प्लस आ पा, अनि यसलाई ङ पाङ। अनि स प्लस आ सा, अनि यसलाई र प्लस आ रा, अनि यसलाई ङ साराङ, यस्तो हुने भयो है त। ल यसलाई पनि चेक गर्नु होला। खै हेरौँ के छ। फाङ, फाङ भनेको कोठा, फाङ भनेको कोठा। इसाङ, इसाङ भन्दा बढी, इसाङ भन्दा बढी, इसाङ भन्दा बढी। खाङ, खाङ भनेको नदी, खाङ भनेको नदी। सायोङ, सायोङ भनेको प्रयोग, सायोङ भनेको प्रयोग। पाङ, पाङ भनेको पाउरोटी, पाङ भनेको पाउरोटी। साराङ, साराङ भनेको माया, यस्तो छ। ल यसलाई चाहिँ हेर्नु होला है। ल हामी फेरि जान्छौँ तल्लो नम्बर नियममा है त। ल त्यस्तै अर्को छ शब्दको तल फाच्छिममा, के को तल? शब्दको तल फाच्छिममा नम झुन्डिएर आउँदा, के के झुन्डिएर आउँदा? नम झुन्डिएर आउँदा उच्चारण नम नै हुन्छ, कुनै परिवर्तन हुँदैन। मैले तपाईँलाई भनेको थिएँ अगाडि व्यञ्जन हुँदाखेरि पनि मैले के भनेको थिएँ त? ग द ब ज, के के ग द ब ज को तिनवटा उच्चारण हुन्छ हैन। अनि चाहिँ त्यस्तै न र म को एउटा उच्चारण हुन्छ हैन, बाँकी बचेका व्यञ्जनहरूको दुईटा उच्चारण हुन्छ भनिसकेको थिएँ हैन। ल अब तिनटा, यो न र म को एउटै हुन्छ, तल जाओस् माथि जाओस् केही फरक परेन है त। ल शब्दको तल फाच्छिममा न म झुन्डिएर आउँदा उच्चारण न म नै गरिन्छ, केही फरक परेन है त। ल यसलाई चाहिँ अलिकता न प्लस उ नु, अनि यसलाई न नै भन्नु पर्यो नुन। स प्लस इ सी, ग प्लस आ गा, अनि यसलाई न भन्नु पर्यो सिगान। फ प्लस ओ फो, अनि यसलाई आधा म फोम। छ प्लस इ छि, ग प्लस उ गु, अनि यसलाई आधा म छिगुम। त्यस्तै स प्लस आ सा, अनि यसलाई आधा न सान। स प्लस ओ सो, अनि यसलाई आधा न न सोन। म प्लस ओ मो, यसलाई म मोम हैन। थ प्लस ओ, the शब्दको सुरुमा आयो थ, थ प्लस ओ थो, यसलाई आधा न थोन। य प्लस य, अनि ज प्लस उ जु, अनि यसमा म यजुम है यजुम। फ प्लस आ फा, ब शब्दको सुरुमा आयो फ जानु पर्यो, अनि यसलाई म फाम, रात अथवा हलुवा कटुस, फाम रात कटुस हैन, यस्तो हुन्छ। ल यसलाई पनि चेक गर्ने है। ल खै नुन, नुन, नुन भनेको आँखा, नुन, नुन भनेको आँखा। सिगान, सिगान, सिगान भनेको समय। फोम, फोम भनेको वसन्त ऋतु, वसन्त ऋतु, हिउँद ऋतु, ग्रीष्म ऋतु हैन, शरद ऋतु भन्ने हुन्छ। फोम भनेको वसन्त ऋतु। त्यस्तै छिगुम, छिगुम, छिगुम भनेको अहिले। सान, सान भनेको पहाड, सान भनेको हिमाल पहाड हैन, हिम पहाड। सोन, सोन भनेको हात। मोम, मोम भनेको शरीर। थोन, थोन भनेको पैसा, थोन भनेको पैसा। यजुम, यजुम भनेको आज भोलि, यजुम भनेको के हो त? आज भोलि। फाम, फाम भनेको रात, फाम भनेको के हो त? रात। ल यसलाई चेक गर्नु होला। अब हामी जुन पनि तलको नियममा जान्छौँ है, ल यसलाई चेक गर्नु होला है त। ल अब हामी तलको नियममा जानुभन्दा अगाडि अब यहाँनिर यही नियमको यो चाहिँ फेरि यो नियमलाई उल्टाइदिनेवाला कुरा हो यो, योभन्दा तल है। त्यो भएर चाहिँ यो 6 नम्बर बुँदासम्म, यो 6 नम्बर बुँदासम्म तपाईले के गर्नु पर्यो भन्दाखेरि पहिला यसलाई चाहिँ खाली ठाउँ भर्नु पर्यो, यसमा भएका वर्ड मिनिङ याद गर्नु पर्यो है, त्यो पछि मात्र तपाईँ यो भागमा जानु होला है। ल म त त्यही भन्छु तपाईलाई है। ल यहाँसम्म आउनको लागि यो नियमलाई अझै यसलाई राम्रोसँग बुझ्नको लागि योभन्दा पहिलाका माथिका वर्ड मिनिङहरू अनि त्यसमा भएका फाछिममा गएर कुन कुन परिवर्तन हुन्छ भन्ने कुराहरूलाई बुझ्नको लागि चाहिँ पहिला त्यहाँ माथिको वर्ड मिनिङहरूलाई याद गरेर मात्र, माथि भएको कुराहरूलाई याद गरेर मात्र यहाँ आउनु होला, तपाईँलाई एकदम इजी हुनेछ है। ल यो यसलाई बुझ्दाखेरि यो यसमा लेखेको कुरा बुझ्नको लागि पहिला चाहिँ मैले भनेको थिएँ नि यो गोलो व्यञ्जन है। गोलो व्यञ्जनलाई हामीले एउटा ध्वनि हुँदैन भन्ने चाहिँ स्वरमा पढे, के हुँदैन त? ध्वनि हुँदैन। अनि ध्वनि हुँदैनको काम कसरी बुझ्यो त? जुन स्वर जोडिन्थ्यो त्यही उच्चारण हुन्थ्यो। के हुन्थ्यो त? जुन स्वर, यसलाई यसरी भन्दा पनि भयो, पूर्ण स्वर वर्ण बनाउँछ, पूर्ण स्वर वर्ण बनाउँछ है। ध्वनि हुँदैन, खालि स्वरलाई पूर्ण स्वर वर्ण बनाउँछ एउटा, हैन, एउटा पोइन्ट। अनि दोस्रो पोइन्ट यसको के थियो त? हामीले चाहिँ फाछिममा जाँदा, कहाँ जाँदा? फाछिम, फाछिममा जाँदा ङ उच्चारण, फाछिममा जाँदा के उच्चारण गरिन्छ? ङ उच्चारण गरिन्छ, ङ उच्चारण हुन्छ। हामीले यो दुईटा कुरा पढिसकेका छौँ आजसम्म, हैन? पढेका छौँ कि छैनौँ त? यो दुईटा कुरा हामीले पढिसक्यौँ यो व्यञ्जनलाई लिएर। एउटा ध्वनि हुँदैन, पूर्ण स्वरवर्ण बनाउँछ, एउटा चाहिँ फाछिममा जाँदा ङ उच्चारण गरिन्छ। अब तेस्रो चाहिँ यसको चाहिँ हामी चाहिँ आज हामी यसलाई चाहिँ चुम्बकको रूपमा पनि पढ्छौँ। चुम्बक, म्याग्नेट। अब म्याग्नेट भने त बुझिहाल्नुभयो, चुम्बकले के गर्छ त? फलामलाई तान्छ। अब यसमा ध्वनि छैन, चुम्बक हो, यसलाई ध्वनिलाई तान्ने भयो, यसरी बुझ्नुहोस् तपाईँ। अब चुम्बकले भने यहाँ पनि अब तपाईँ भाषाभित्र कहाँबाट उसले फलाम सलाम ल्याउँछ? फलाम सलाम ल्याउँदैन है। ध्वनि छैन, ध्वनिलाई तान्छ। यसले के गर्छ? ध्वनिलाई तानेर आफूमा जोड्छ, आफूमा ध्वनि नभएको व्यञ्जनमा ध्वनि ल्याउँछ यसले चाहिँ है त। यो कुरा चाहिँ आज हामी यो कुरा चाहिँ यो थर्ड पोइन्ट चाहिँ हामी एमा पढ्छौँ है त। थर्ड पोइन्ट चाहिँ एमा पढ्छौँ है। ल के भन्छ? फाछिम आए लगतै, के आए लगतै? फाछिम आए लगतै। अब फाछिम त मैले तपाईँलाई भनिसकेँ, माथिको कुराको वर्ड मिनिङ याद गरिसकेपछि यसलाई हेर्नु होला, अझै राम्रोसँग बुझ्नु छ भनेपछि है त। ल होइन, तपाईँले माथि पहिला चाहिँ अब पढिसक्नु भएको छ भने कोही बात नै, जसरी पनि हुन्छ तपाईँलाई चाहिँ राम्रोसँग बुझ्नको लागि भनेको कुरा हो। ल फाछिम आए लगतै, जस्तो यो फाप भनेको भात थियो होइन, यो बको उच्चारण हामीले के गरेका थियौँ यति बेला? फाप भन्ने भनेका थियौँ। अनि अब चाहिँ यो फाप, यो फाछिम आए लगतै, यो फाछिम आयो, फाछिम आए लगतै माथि दायाँपट्टि स्वर वर्ण आ अ य ह कतिवटा छन् त यिनीहरू? 21वटा छन् होइन, 10 11 21वटा, सबै 21वटा मध्ये जुनसुकै स्वर वर्ण, जुनसुकै स्वर आए पनि है, 21वटा स्वर, स्वर वर्ण, के वर्ण? स्वर वर्ण आएमा फाछिममा रहेको, केमा रहेको? फाछिममा रहेको। अब यो फाप आयो, यो ब आयो, यसको लगतै यहाँ चाहिँ दायाँपट्टितिर स्वर वर्ण आइदियो, स्वर जोडिएर आएको व्यञ्जन। कस्तो जोडिएको? स्वर जोडिएर आएको व्यञ्जन चाहिँ दायाँपट्टि आयो भने अनि फाछिममा रहेको, यो फाछिममा रहेको, यो ब भनेको यो फाछिममा रहेको व्यञ्जनलाई, केमा रहेको व्यञ्जनलाई, फाछिममा रहेको व्यञ्जनलाई स्वर वर्णसँग जोडेर, केसँग जोडेर, यो स्वर वर्णसँग यो फाछिममा रहेको व्यञ्जनलाई अब यसले चाहिँ चुम्बक हो त, यसले यसलाई तानिदियो क्या, यता यता लगिदियो, यो आफूभित्र लगेर समावेश गरिदियो। फाछिममा रहेको व्यञ्जनलाई स्वर वर्णसँग जोडेर अनि ओरिजिनल, कस्तो ओरिजिनल उच्चारण सहित, ओरिजिनल उच्चारण, मैले ओरिजिनल उच्चारण भनेको तपाईलाई भनिहालेँ, चार्ट देखाउँदाखेरि पनि भनेको थिएँ, जो तपाईले चाहिँ ग न द र म पढ्दाखेरि सुरुको दिनमा पढेको थियौँ नि जुन सिरियल ग न द र म ब स अ ज छ ख थ फ ह भन्ने जुन हामीले याद गरेका थियौँ, त्यही उच्चारणको सिरियललाई नै ओरिजिनल उच्चारण भनिन्छ है त। अनि शब्दको सुरुमा आउँदाखेरि त ग को ख हुन्थ्यो, अनि तल झुन्डिँदाखेरि क हुन्थ्यो हैन। ग चाहिँ कहाँ हो त, शब्दको बिचमा आउँदाखेरि चाहिँ त्यसैलाई नै ओरिजिनल उच्चारण भनिन्छ। त्यो ओरिजिनल उच्चारणको साथमा त्यो उच्चारण सहित पूर्ण उच्चारण। अब पूर्ण भनेको के हो त, यो बमा चाहिँ कुनै स्वर जोडिएको छैन, आधा उच्चारण हुनुपर्ने हो, है कि होइन। अब यो चुम्बकले यहाँ लगिदियो भने यो बसँग, यो ब भन्ने, यो प भन्ने व्यञ्जनसँग यो इ ओरिजिनल उच्चारण गर्नुभयो। अब यो प भएन, अब चाहिँ ओरिजिनलमा गयो, बमा जाने भयो। यो बमा भइसक्यो भने यो ई को, यो ई पनि यो ब भन्ने व्यञ्जनमा जोडेर पूर्ण बनाउनु पर्यो त्यसलाई। अब ब प्लस ई बी हुने भयो, के हुने भयो, बी, पूर्ण उच्चारण गरिन्छ भन्छ। अनि ह आए, फाछीमा ह आए लगत्तै स्वर वर्ण आएमा चाहिँ हलाई चाहिँ के गरिदिने, साइलेन्ट गरिदिने, यसको चाहिँ कुनै आवाज छैन, हलाई छोडिदिने, ह चाहिँ साइलेन्ट, त्यसलाई चाहिँ व्यवस्था गरेर हिँड्दिने है। यसरी ह आयो भने अनि यसलाई हलाई छोडिदिने, यसलाई अगाडि बढ्ने, छो आ हादा, अनि यसरी बढ्ने है। ल अब यसको उच्चारण के भयो त, अब यति बेला चाहिँ यसको फाप भन्ने भइरहेको थियो भने अब यो ब आए लगत्तै यहाँ स्वर वर्ण इ आइदियो, अनि यो चुम्बकले यो बलाई आफूमा तान्यो। अब यसलाई चाहिँ के, अब यसलाई चाहिँ लेख्दाखेरि यसरी नै लेखिने भयो, उच्चारण गर्दाखेरि यस्तो खालको उच्चारण हुने भयो। किन अब चाहिँ यो व्यञ्जन फाछीमा नरहेर बिचमा गयो नि त, चुम्बकले तान्यो कि तानेन त, चुम्बकले तान्यो भने यो तलबाट यसलाई माथि खस्काइदियो कि, यसको चाहिँ उच्चारणको लागि स्थान परिवर्तन गरिदियो, लेखाइमा चाहिँ कुनै स्थान परिवर्तन गराएन। यसरी बुझ्नु पर्यो, उच्चारणमा चाहिँ स्थान परिवर्तन गरायो, लेखाइमा चाहिँ स्थान परिवर्तन गराएन है। हो, त्यो भएर तपाईँले चाहिँ अब अगाडितिर स्वर वर्ण छ कि छैन भन्ने कुरा फेरि अरू कन्डिसनमा होइन, स्वर वर्ण आएको बेला मात्र, के आएको बेला मात्रै, 21वटा स्वर वर्ण मध्ये जुनसुकै आए पनि आउँछ, स्वर वर्ण आएको बेला मात्र फाछिममा रहेको व्यञ्जनलाई चाहिँ त्यो स्वर वर्णसँग पनि जोड्नु पर्यो भन्ने कुरा बुझाउँछ है। ल अब यसको उच्चारण के भयो त, अब फा बी भयो है। यसरी ओरिजिनल उच्चारणमा लग्नु पर्यो है। ल हामी चाहिँ अब यहाँ उदाहरणलाई पनि गरेर हेर्छौँ एकचोटि है। ल जस्तै के छ त, यो म भन्ने छ, यो म आए लगत्तै अब यहाँनिर यो ग भन्ने, ग चाहिँ फाछिममा गयो भने के हुनुपर्ने हो त, उच्चारण क हुनुपर्ने हो। तर यहाँ चाहिँ क भएन, किन, यसको दायाँपट्टि चाहिँ स्वर वर्ण आइदियो। के आइदियो त यहाँनिर, स्वर वर्ण आइदियो। यो स्वर वर्णले यो गलाई चाहिँ यहाँ तानेर लग्यो। स्वर वर्णले के गर्यो त, अब यसलाई यो स्वर वर्णले यसलाई यहाँ तानेर लग्यो, चुम्बकले माथि तानेर लग्यो। अब यो चाहिँ क नभएर बिचमा गयो भने ग उच्चारण हुनु पर्यो। अब यसलाई के भन्नु पर्यो, म गयो भन्नु पर्यो। अब के भन्नु पर्यो, म गयो, यस्तो खालको उच्चारण हुनु पर्यो है। म गयो लेख्ने, यस्तै लेख्ने, तर त्यो व्यञ्जनलाई चाहिँ स्वर वर्ण आएको कारणले त्यसलाई चाहिँ बिचमा छ मानेर त्यो स्वर वर्णसँग जोडेर उच्चारण गर्ने, म गयो, यस्तो खालको है। ल यसमा केही छ, केही लेख्नुपर्ने केही छैन हैन। अब बुझ्नुपर्ने यही हो, ध्वनि हुँदैन, पूर्ण स्वर बनाउँछ 1 नम्बर, फाछिममा आउँदा ङ हुन्छ 2 नम्बर, एउटा तेस्रो नम्बर के रहेछ, चुम्बक पनि रहेछ। यहाँ आएर हामी पढ्दैछौँ है त। ल ल अब के भयो त यहाँनिर हेर्दाखेरि अब यो ब आयो, यो फाछिममा ब आयो, प उच्चारण हुन्थ्यो, यो आए लगत्तै यहाँ स्वर वर्ण आयो। अब यो स्वर वर्णमा त यहाँ चाहिँ उ भन्ने स्वर छ, यसको दायाँपट्टि आया छ अथवा माथि। अब यसमा त यो त फाछिमको व्यञ्जन हो, यसलाई त हामीलाई केही मतलब भएन होइन, यो ल भन्ने चाहिँ हो। त्यो भएर चाहिँ जहिले पनि यसरी पनि। अब यसको तल त फाच्छिम छैन, यहाँ पनि यसको तल त फाच्छिम छ, जे भए पनि यसको तल त स्वर जोडिया छ भने पूर्णवाला स्वर वर्ण हो त्यो। अब यो पलाई चाहिँ यो उ पनि जोड्नु पर्यो। अब यसलाई चाहिँ लेख्दाखेरि चाहिँ यस्तै लेखिने भयो है, लेख्दाखेरि यस्तै लेखिने भयो, तर उच्चारण गर्दाखेरि यस्तो उच्चारण आउनु पर्यो, उच्चारण यस्तो आउनु पर्यो, लेखिनु यस्तो लेखिनु पर्यो। भन्नुको मतलब अब यो त यो ब चाहिँ यो चुम्बकले माथि तान्यो भने यसको स्थान त परिवर्तन भयो उच्चारणको लागि, अनि बसँग उ जोडियो भने बु हुने भयो। यसको उच्चारण फा ब प्लस उ बु, अनि यो आधा ल फाबुल, अनि भनेको भात, अनि लाई ब्राकेटमा राखिदिउँ है आजको लागि। त्यस्तै भयो। अब यहाँ चाहिँ ज आयो, ज चाहिँ फाच्छिममा गयो भने त हुन्छ, तर यो ज आए लगत्तै के भयो त यहाँ स्वर वर्ण आयो। अब यो त नभएर बिचमा गयो भने ज चाहिँ शब्दको सुरुमा आउँदा छ, बिचमा जाँदा ज, अनि तल झुन्डिँदा त हो नि त। अब यो फेरि बिचमा गयो, अब लेख्ने यस्तै लेख्ने, उच्चारण चाहिँ यस्तो हुनु पर्यो। किन यस्तो हुनु पर्यो? यो चुम्बकले तान्यो यसलाई माथि हैन, अनि यसको उच्चारण के हुनु पर्यो? नाजायो है। अ आ भन्ने जोडिया छ नि त, ज प्लस आ जा, नाजायो है। नाजायो भनेको सानो छ, होचो छ भन्ने भयो है, होचो अथवा सानो छ है, यस्तो हुने भयो। अनि के भने त मैले दोस्रो कुरा चाहिँ ह चाहिँ साइलेन्ट हुन्छ। ह फाच्छिममा आए लगत्तै स्वर वर्ण आएमा चाहिँ ह चाहिँ साइलेन्ट हुने भयो। अनि यो छसँग ओ भनेपछि छो, अनि यो हलाई चाहिँ हामी साइलेन्ट गरिदियौँ, आयो बच्यो, छो आयो। छो आयो भनेको राम्रो छ है, छो आयो राम्रो छ। त्यस्तै अब यहाँ ल फाच्छिममा आयो, अनि यहाँ लगत्तै स्वर वर्ण आयो। अब यो चाहिँ फाच्छिममा गएर ल नभएर र नै हुने भयो, मुरुल हुने भयो। के हुने भयो त अब? मुरुल है, यस्तो हुने भयो। त्यस्तै अब यो ग डबल ग को फाच्छिममा क हुने हो, उसै पनि क हुने हो, फाच्छिममा पनि क नै हुन्थ्यो। तर अब यहाँ आएपछि यहाँ चाहिँ बिचमा स्वर वर्णले त्यसलाई लग्यो बिचमा। अब बिचमा लग्यो भने के हुने भयो त? अब उच्चारण लेखाइ चाहिँ यस्तो हुनु पर्यो, उच्चारण चाहिँ यस्तो हुनु पर्यो। अब हामीले मिश्रित व्यञ्जनको तालिका हेर्दाखेरि के भनेको थियो, शब्दको सुरुमा आउँदाखेरि सिङ्गल उच्चारण, बिचमा जाँदाखेरि डेढ उच्चारण। अनि यसलाई के भन्नु पर्यो? अब यो ग को उच्चारण डेढ हुनु पर्यो, सक्कयो के हुनु पर्यो? ओरिजिनल उच्चारण गर्नु पर्यो, त्यसमा स्वर पनि जोड्नु पर्यो। सक्कयो, सक्कयो भनेको मुरुल भनेको पानीलाई है, पानी। यो लाईलाई चाहिँ ब्राकेटमा राखिदिएँ मैले। सकयो भनेको घोल्छु अथवा मिसाउँछु है, यस्तो उच्चारण हुने भयो। ल अब फेरि ह आए लगत्तै स्वर वर्ण आयो, हलाई साइलेन्ट बच्यो छो, अनि आ हा दा, छो आ हादा हुने भयो। छो आ हादा भनेको मन पराउनु है, मन पर्नु, मन पर्नु अथवा पराउनु, मन पर्नु अथवा पराउनु जे भन्दा पनि हुन्छ है। ल त्यस्तै अर्को आयो, यो ग आए लगतै फाच्छिममा क हुने व्यञ्जन आए लगतै स्वर वर्ण आयो। अब यो चाहिँ बिचमा गयो, अब चाहिँ के हुने भयो उच्चारण? म गयो, म गयो भनेको खान्छु है। अनि यो फ चाहिँ तल झुन्ड्यो भने प हुने हो, हो कि होइन त? तर के भयो त? यो प हुने व्यञ्जन आए लगत्तै स्वर वर्ण आइदियो। अब यो प नभएर फमा नै जाने भयो, नो फायो। अब के हुने भयो त? नो फायो है, नो फ प्लस आ फा, अनि यो नो फायो भनेको उच्च छ, उच्च छ अथवा ठुलो छ है, यस्तो। ल ठिक छ। चुम्बकवाला व्यञ्जनलाई अब कोरियन भाषामा चाहिँ तपाईले एउटा चाहिँ ग द ब ज शब्दको सुरुमा आयो भने ख थ फ छ हुन्छ भन्ने कुरा बिर्सिनु भएन एक। अनि दुई नम्बरमा चाहिँ गबाट बन्ने तिनटै व्यञ्जन फाच्छिममा जाँदाखेरि क हुन्छ, बबाट बन्ने दुईटै व्यञ्जन फाच्छिममा जाँदा प हुन्छ, अनि दबाट बन्ने दुईटा व्यञ्जन, सबाट बन्ने दुईटा व्यञ्जन अनि छबाट बन्ने दुईटा व्यञ्जन फाच्छिममा जाँदा त हुन्छ। अनि र चाहिँ फाच्छिममा जाँदा ल, ङ चाहिँ फाच्छिममा ङ, न ममा परिवर्तन आएन। तर फाच्छिम आए लगत्तै स्वरवर्ण आएमा त्यो स्वरवर्णले फाच्छिममा रहेको व्यञ्जनलाई आफूमा तानेर त्यो उच्चारण पनि ओरिजिनल उच्चारणमा परिवर्तन गराएर उच्चारण गराउँछ, जसको काम चाहिँ चुम्बक जस्तै हुन्छ है। यो कुरालाई चाहिँ तपाईले यो 2 नम्बर नियमसम्म यति कुरा, यो तीनटा कुरालाई चाहिँ तपाईले ध्यान दिनु पर्यो है। ल, फाच्छिम आए लगत्तै माथि दायाँपट्टि स्वर वर्ण आएमा फाच्छिममा रहेको व्यञ्जनलाई स्वर वर्णसँग जोडेर ओरिजिनल उच्चारण सहित पूर्ण उच्चारण गरिन्छ भन्छ। ह चाहिँ फेरि के हुन्छ? साइलेन्ट हुन्छ। त्यस्तै फाबुल फाबुल भातलाई, नाजायो नाजायो होचो छ सानो छ, छोआयो छोआयो राम्रो छ, मुरुल मुरुल पानीलाई, सक्कयो सक्कयो घोल्छु मिसाउँछु, छोआ हादा मन पर्नु मन पराउनु, छोआ हादा मन पर्नु मन पराउनु, मगयो मगयो खान्छु, नोफायो नोफायो उच्च छ होचो छ। ल, यसलाई पनि चेक गर्नुहोला, स्क्रिनसट लिनुहोला, जे गर्नुहोला आफ्नो कपीमा लेख्नुहोला। भोलि हामी 3 नम्बरदेखिको स्पेसल उच्चारणका नियमहरू भोलिदेखि हामी सुरु गर्नेछौँ भने आज हामी चाहिँ 1 र 2 नम्बर बेसिक आधारभूत उच्चारणलाई आज हामीले सक्यौँ भने भोलिदेखि चाहिँ एक अर्कामा क्रस हुँदाखेरि दुईटा ध्वनि चाहिँ ठोक्किँदाखेरि, दुईटा ध्वनि चाहिँ ठोक्किँदाखेरि अथवा एक आपसमा क्रस हुँदाखेरि कस्ता खालका उच्चारण हुन्छन् भन्ने कुरा हामी भोलिदेखिको पाठमा हामी पढ्नेछौँ है त। ल, तपाईँ चाहिँ नियम याद भएन, 1 र 2 नम्बर नियमलाई त जसरी पनि याद गर्नु पर्यो। त्यो अब भोलिदेखिका नियमहरू, नियम तपाईलाई याद नभए पनि शब्दार्थ याद गर्यो भने पनि तपाईलाई चाहिँ त्यसले कभर गर्छ है त। तर 1 र 2 नम्बर नियम चाहिँ तपाईले चाहिँ स्पेसल्ली रूपमा याद गर्नु नै पर्छ कोरियन भाषा पढ्ने हो भने है त। यति भन्दै आजको कक्षा म टुङ्गाउन चाहन्छु। भोलि नेक्स्ट डेको भिडियो लिएर तपाईहरूको माझमा आउने नै छु। तबसम्मको लागि बिदाई दिनुहोस्, मेहनत साथ पढ्नुहोला भन्दै भोलि भेट्ने बाचाको साथमा जाँदैछु। हस्त नमस्ते, धन्यवाद।